परम्परागत ढंगबाट आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको बैद्यखानाले अहिले 35 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको छ। सिंहदरबार वैद्यखाना विकास समिति कुशल औषधि निर्माण जीएमपी प्रक्रियामा गत वर्ष नै प्रवेश गरे पनि सरकारले आवश्यक बजेट नदिँदा अझ 5 वर्ष लाग्ने भएको हो। 5 वर्षभित्र जीएमपी मापदण्डमा जाने भनेर 2 करोड रुपैयाँ विनियोजन भएको बैद्यखानाका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र गिरीले बताउनुभयो।
पूर्वाधारको अझ पूर्वाधारको विकासको कुरा, जनशक्तिका कुरा, अनि चाहिँ नि हामीले चाहिँ नि हाम्रो क्षमता अभिवृद्धि गर्दै लिएर जानुपर्ने चुनौती छ। यहाँले सोधेको कुरामा 3-4वटा कुराहरू अहिले जीएमपीमा जानलाई चुनौती छ। एउटा बजेटकै हामीले 25-30 करोडको हाराहारीमा चाहिँ नि इस्टिमेट भएको छ, तर अब प्रत्येक वर्ष 2 करोडको हाराहारीमा चाहिँ नि यो वर्ष पनि हामीलाई 2 करोड नेपाल सरकार स्वास्थ्य मन्त्रालय उसबाट आएको अवस्था छ।
जीएमपीमा गएपछि परम्परागत औषधि उद्योग आधुनिक हुनेछ। जीएमपीको लागि 35 करोड माग भएकोमा सरकारले 2 करोड मात्र दिएको छ। उद्योगलाई चाहिने भौतिक संरचना, नयाँ प्रविधिका मेसिन अभाव रहेको छ। 64 जना कर्मचारी रहेको वैद्यखाना विकास समितिमा 150वटा औषधि उत्पादन गर्ने क्षमता रहेको छ, तर अहिले 35वटा औषधिमा मात्र सीमित छ।
विगतमा धेरै विगत वर्षदेखि चाहिँ नि करिब करिब हामीले चाहिँ नि 150-200 प्रकारको पहिला चाहिँ नि हाम्रो विगतका हेऱ्यो भने राणाकालीनदेखि चाहिँ नि कुरा गऱ्यो भने हामी त्यति चाहिँ नि हुनेछ।
375 वर्ष पहिले मल्लकालमा राजा प्रताप मल्लले स्थापना गरेको यो दक्षिण एसियाकै सबैभन्दा पुरानो चिकित्सा संस्था हो भने दोस्रो विश्वयुद्धमा यसका औषधि र कविराजहरूको प्रयोग भएको थियो। राणाकालसम्म यसका उत्पादन उच्च घरानामा मात्र सीमित थियो। 2051 सालमा 10 करोड बराबरको रकम सहित स्वायत्त रूपमा चल्ने गरी यसलाई समितिमा परिणत गरेपछि पछिल्लो समय भने यसले माग बमोजिम उत्पादन गर्न सकेको छैन। सरकारले आवश्यक बजेट उपलब्ध गराएर सिंहदरबार वैद्यखानालाई विशेष ध्यान दिन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।